लौ डाँडा काटेर। आफ्नो गीत त मिठै लाग्छ हैन?
होइन, एकदम मिठो छ दादा।
अब एकदमै नेपालको नम्बर 1 गायिका मेलिना राईजी, कस्तो लाग्यो तपाईहरुलाई?
दादाको नै रहेको छ म्युजिक पनि अनि लिरिक्स पनि दादा आफूले लेख्नु भएको छ। अनि एरेन्ज चाहिँ हाम्रो देवेश भाइले गर्नुभएको छ।
Subscribe to my channel.
नमस्ते छेजालो झोर्ले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजनालाई एन्डी लाहुरे भ्लग्समा स्वागत गर्न चाहन्छु र आजको भिडियो टपिक अलिक फरक प्रकारको रहेको जानकारी पनि गराउन चाहन्छु। र म हल्का फुल्का सङ्गीत प्रेमी भएको कारण आज गीत सङ्गीत सम्बन्धी तपाईहरुको लागि भिडियो लिएर उपस्थित भएको छु। र आज म जाँदैछु गीत रेकर्डिङको लागि। मेरो त भोकल मैले हिजो नै हालिसकेँ। आज भने हाम्रो फिमेल भोकलको लागि मेलिना राई बहिनी आउँदै हुनुहुन्छ स्टुडियो। सो उहाँको रेकर्डिङको लागि जाँदैछु अहिले म बाटोमा। र स्टुडियो पुगेपछि तपाईहरुलाई फेरि सबै जानकारी दिनेछु। र आज भने 360 इन्स्टा क्यामेराले म भिडियो पनि खिच्दैछु, कस्तो देखिँदैछु बाइकमा सलललल बग्दाखेरि कस्तो देखिया छ त्यो पनि जानकारी दिनुहोला। र एकदमै रमाइलो लागिरहेछ मलाई भने। र म जाँदैछु र अब गएर तपाईहरुलाई गीत रेकर्डिङ कस्तो हुन्छ त्यो पनि सबै जानकारी दिनेछु। र मेलिना बहिनीसँग पनि आज प्रत्यक्ष रूपमा तपाईहरुलाई भेटाउनेछु। सो हेर्दै गर्नुहोस् Andy Lahure vlogs. Thank you, love you. नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज म A1 musician स्टुडियोमा छु। सो आज स्टुडियोमा आएपछि केही न केही गीत सङ्गीतको बारेमा नै केही हुँदैछ होला भन्ने पक्कै पनि जिज्ञासा भइसक्यो होला। सो आज भने मेरो नयाँ गीत झल्को आइरनी गीतको फिमेल भोकल हाल्ने दिन। सो आउँदै हुनुहुन्छ हाम्रो एकदमै सुमधुर स्वरकी धनी, एकदमै कोकिल गायिका, एकदमै नेपालको नम्बर 1 गायिका मेलिना राईजी। र आज उहाँको यो गीतमा भोकल हाल्ने दिन हो। सो अब हामी यसको पछि के के हुन्छ, कस्तो हुन्छ त्यो सबै तपाईलाई देखाउनेछु। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। हामी यता एकदमै गीत तयार गरेर बसेका छौँ। अब प्रतीक्षा भनेको हाम्रो मेलिना बहिनीको हो। यता मेरो प्यारो भाइ, प्यारे मिस्टर राजेश श्रेष्ठ फ्रम तनहुँ हो कि होइन?
तनहुँ गोर्खा दुइटै।
सबै पृथ्वीनारायण शाहको गाउँले पनि हो, राष्ट्रपतिको गाउँले पनि हो भनेपछि मान्छे कडा हो। अब हाम्रो एकदमै रेडी छ होइन? हिजो मेल भोकलमा एन्डी गुरुङले हालिसक्यो, आज भने फिमेल भोकल एकदमै गजबकी गायिका मेलिना बहिनीको आवाजलाई हामी यहाँ एन्डी कालेको स्वरसँग मिसाउँछौँ अनि कस्तो हुन्छ। हामीले पहिला परी जस्तै भन्ने गीत गरिसकेका छौँ, त्यो गीतलाई धेरै माया गर्नुभएको छ। आज भने अब हुन्छ झल्को आइरनी, जति बिर्सौँ भने पनि माया लाइरनी, राइट। यो गीत तपाईहरुले फेरि अब केही दिनमा नै युट्युबबाट सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो अहिले भने हामी सार्वजनिक गर्दैनौँ, किनभने गीत सङ्गीतलाई त्यति छिटो सार्वजनिक गर्नु हुँदैन भनेर अग्रजहरूले भन्नुभएको थियो। त्यही कुरालाई मनन गर्दै म पनि हल्का राइट। अब एकछिनमा मेलिना बहिनी आएपछि हामी तपाईलाई सबै कहानी कुरोकानी सबै देखाउँछौँ।
गीत कस्तो भयो अनि हाम्रो बहिनीलाई गीत कस्तो लाग्यो हैन। उहाँले त अब लाखौँ गीत गाइसक्नु भएको छ। सो यो गीतको बारेमा पनि प्रतिक्रिया लिन्छौँ हामी। सो छिट्टै यो गीत तपाईँको समक्षमा हामी ल्याउँछौँ, प्रतीक्षा गर्नुपर्ने हुन्छ अलिक दिन, त्यही त हो होइन र, गाह्रो छ नि हजुर। ल राइट,
हाम्रो प्रेम कहानीको मेरो माया।
ओके राइट। आज हामीले एउटा मिठै भनौँ, अब आफ्नो गीत त मिठै लाग्छ होइन है।
होइन, एकदम मिठो छ दादा।
अब हाम्रो एकदमै मिठो स्वरको धनी होइन, लाखौँ गीत गाइसक्नु भएको हाम्रो गायिका मेलिना राई, लाखौँ भइसक्यो, करोडौँ करोडौँ भइसक्यो गीत त, अनि सबै फेरि हिट होइन।
Thank you दादा। लाखौँ त होइन हौ दादा, लाखौँ त होइन हौ।
अनि आज मेरो दोस्रो सहकार्य हो, हामीले पहिला परी जस्तै गायौँ, त्यसलाई पनि धेरैजनाले मन पराइदिनु भएको छ। र फेरि दोस्रो मेरो, अनि यो चाहिँ आफूले मैले आफै बनाउँ एउटा गीत भनेर कोसिस गरेको छु।
हजुर,
कस्तो लाग्यो तपाईँहरूलाई?
दादाको नै रहेको छ म्युजिक पनि अनि लिरिक्स पनि दादा आफूले लेख्नुभएको छ।
हजुर
अनि एरेन्ज चाहिँ हाम्रो देवेश भाइले गर्नुभएको छ। अनि साह्रै नै मिठो बनेको छ दादा, एउटा स्याड सेन्टिमेन्टल।
साँच्चीकै हो,
हजुर हजुर दादा, मिठो छ मेलोडी।
गयो करोड क्लबमा उसो भए।
करोड क्लबमा जानुपर्छ जस्तो लाग्छ है दादा मलाई यो गीत एकदमै राम्रो छ, इमोसनल होइन, इमोसनल टाइपको अनि स्याड सेन्टिमेन्टल सङ रहेको छ।
अझै धेरै पो जाने हो कि अरब, हामी त अरब। ओके हजुर,
पक्कै पनि यहाँहरू सबैजनालाई मनपर्छ होला भन्ने चाहिँ आशा छ हामीलाई।
ल thank you very much.
Thank you,
मसँग फेरि दोस्रो सहकार्य गर्नुभयो हजुरले, तपाईँसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै खुसी छु म।
thank you दादा, thank you दादा, म पनि एकदमै धेरै खुसी छु।
फेरि फेरि अरू अर्को आउँदो दिनहरूमा पनि तपाईँसँग सहकार्य गर्न पाऊँ र मेरो गीतहरू हिट बनाउन पाऊँ, त्यही नै छ।
Thank you दादा,
Thank you, धेरै धेरै धन्यवाद।
thank you,
तपाईँ अझै उन्नति अझै प्रगति गर्दै जानुहोस्। तपाईँको त सगरमाथाभन्दा नि माथि पुगिसकेको छ, अझै त्योभन्दा माथि पनि जानुपर्छ।
thank you दादा। होइन दादा,
Thank you very much.
thank you दादा।
ल धन्यवाद। अलराइट, हामीले आजको फिमेल भोकल पनि हालिसक्यौँ। अब भने अब हाम्रो के काम छ त नि अब यहाँ? राजेश भाइ के छ, पेट दुख्दैछ कि छैन? अहिले ठिक छ। ओके राइट, मेलिना बहिनीले एकदम मिठो गाएर उहाँ गइसक्नुभयो। गीत अब फाइनल्ली कस्तो बनिन्छ त्यो चाहिँ तपाईँहरूले युट्युबमा गएर एनडी तमु अफिसियलमा गएर हेर्नुपर्ने हुन्छ। तबसम्म चाहिँ हामी यसलाई अलिकति सेक्रेट नै राख्छौँ। गीत चाहिँ झल्को आइरनी अलिकति चाहिँ तपाईँहरूलाई म बजाएर सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र सबैजना हुरुरुरुरुरु आएर एनडी लौरे भ्लग्सका सबै एनडी फ्यामिली, च्यातर च्यातर फ्यामिली सबैजना आउनुपर्छ है यो गीत सुन्नलाई। परी जस्तै एकै दिनमा 1 करोडले हेरेको हुनु पर्यो। Thank you.
डोली चढी लौ डाँडा काटेर।
अलराइट, गीत रेकर्डिङ पनि सकियो र अब भने घर फर्किनु पर्ने हुन्छ। सो फेरि घर फर्किँदैछु र गीत रेकर्डिङ चाहिँ गजबकै भयो। मेरो चाहिँ भित्री मनबाट नै चित्त बुझेको छ। अब दर्शक महानुभावहरूले यो गीतलाई मन पराउनुहुन्छ हुन्न, त्यो हाम्रो भगवान रूपी दर्शक महानुभावहरूको हातमा नै छोड्दै पछि गीत रिलिज भएपछि गीत कस्तो लाग्छ तपाईँको प्रतिक्रिया पक्कै पनि पाउनेछु। तपाईँहरूले परी जस्तै मुहार हसिलो भन्ने गीतलाई असाध्यै माया गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब झल्को आइरहनेलाई पनि त्योभन्दा दोब्बर माया दिनुहुन्छ भन्ने मलाई आशा छ। तपाईँहरूले परी टू परी टू कहिले आउँछ कहिले आउँछ भन्नुहुन्छ। परी टू भन्दा पनि अब घरिघरि मैले कौडा गीतलाई प्राथमिकता दिइनँ, कौडा गीत पछि आउन सक्छ, तर अहिले भने अलग प्रकारको एउटा नेपाली लोक सङ्गीतलाई ध्यानमा राख्दै मैले यो गीत तयार गरेको छु। र यो गीत तपाईहरुलाई कस्तो लाग्छ, अलिकति सेन्टिमेन्टल पनि छ। एउटा माया गर्ने मान्छेले अर्को माया गर्ने मान्छेलाई के के कहानी छ यसमा एउटा, हैन? केटाले मन पराएको केटी अर्कोसँग विवाह गर्नुपर्ने बाध्यता, अनि केटालाई जिउन गाह्रो र केटीले पनि मन पराएको भएर केटीलाई पनि जिउन गाह्रो भएको यो गीतमा त्यस्तै त्यस्तै छ। जुनी काटौँ कसरी तिमी बिना, तिमी बिना मलाई गाह्रो भयो, हैन? केटी पनि अर्को केटासँग खुसी नभएको टाइपको गीतहरू बनाएको छु। यो मैले आफूले नै रचना गरेको गीत हो। सो यो चाहिँ तपाईँले अब भिडियो रिलिज भएपछि थाहा हुन्छ गीतमा के के छ, कस्तो छ गीत, र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु हुन पनि म अनुरोध गर्छु। किनभने ए दामी दामी भनेर मलाई फुर्काएर मेरो नाक ठुलो भएर मात्रै काम छैन। मैले नेपाली गीत सङ्गीतको लागि अझै धेरै काम गर्नुपर्नेछ। त्यस कारणले पनि तपाईँहरूलाई जस्ताको त्यस्तै जस्तो लाग्छ, तपाईँलाई मन पर्दैन, तपाईँलाई मेरो कमी कमजोरी सबै तपाईँहरूले औँलाइदिनु भयो भने फेरि अर्को काम गर्नको लागि मलाई सहज हुन्छ। किनभने एउटा कलाकारलाई तालीले मात्रै हुँदैन, गाली पनि चाहिन्छ। सो म एउटा कलाकार बन्न बन्न खोजिरहेको छु, कोसिस गरिरहेको छु। सो यो अवस्थामा तपाईँहरूले मलाई अहिले नै धेरै फुर्काइदिनु भयो भने म मात्तिन्छु। त्यस कारणले मलाई अलिअलि गाली पनि गर्नुहोला र मनपर्छ भने ताली पनि दिनुहोला, त्यो स्वीकार छ दुवै चिज। र अहिले म फर्किँदैछु र आज भने 360 क्यामेरा बाइकमा लगाएर म यो आउने जाने बेलामा भिडियो पनि बनाउँदैछु। सो कस्तो लाग्यो? पहिलोचोटि कोसिस गरेर हो यो 360 चलाउने। सो मेरो भान्जा बाबुलाई धन्यवाद छ, मेरो भान्जा बाबुले उपलब्ध गराउनु भएको क्यामेरा हो। सो अब मैले जे होस् अलिअलि जानेको जस्तो लाग्यो, मैले कति दिन चलाइसकेँ, तर आज चाहिँ आफै जबरजस्ती सिक्दा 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 अलिअलि यो चाहिँ चलाउने भएको छु। सो अब गीत छिटै आउँदैछ एनडी तमु अफिसियलमा, हेरेर प्रतिक्रिया दिनुहोला। अब म घर पनि पुग्न आँटेँ। सो सबैजनासँग आजको यो भिडियोबाट बिदा चाहन्छु म। सबैको भलो होस्, सबै स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, सबैको खुसी चाहन्छु म। सबैसँग मजाले रमाएर नै जिन्दगीको गोरेटोमा अगाडि बढ्न चाहन्छु भन्दै आजलाई एनडी लाहुरे भ्लग्सबाट बिदा चाहन्छु। खुसी रहनुहोस्, सुखी रहनुहोस्, यही नै मेरो कामना छ। धन्यवाद। Love you all, take care, आफ्नो ख्याल गर्नुहोला। एनडी लाहुरे भ्लग्स हेर्दै गर्नुहोस्।